हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज श्रावण कृष्ण पक्षको कामिका एकादशीको महात्म्य पाठ कथा सुनौ है त, सुनेर लाभ लिनुहोला सबैजनाले। सबैभन्दा पहिला मेरो यो भिडियो गार्गी चौलागाई युट्युब च्यानलबाट जतिले सुन्नुहुन्छ, जहाँ जहाँबाट सुनिराख्नु भएको छ हजुरहरू सबैलाई प्रेम प्रणाम छ। र यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है त। म पाठ गर्छु, त्यसपछि अनि केही समयपछि कथामा प्रवेश गरौँला। के रहेछ त श्रावण मासको कृष्ण पक्षको कामिका एकादशीको महात्म्य पाठ कथा सुनौँ है त। अथ श्री श्रावण कृष्ण एकादशी व्रत कथा प्रारभ्यते। युधिष्ठिर उवाच। आषाढ शुक्लपक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणो बहुविस्तरं। श्रीकृष्ण उवाच। श्रावणे कृष्णपक्षे तु किं नामैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोऽस्तु ते। राज शृणु राजन प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन पृच्छते च पितामह। परं यदुक्तवां स्तोत तदहं ते वदामि च। नारद उवाच। भगवन् श्रोतुमिच्छामि तत्त्वोऽहं कमलासन। श्रावणस्यासिते पक्षे किं नामैकादशी भवेत् को देवः को विधिस्तस्य किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच। इति तस्य वचः श्रुत्वा ब्रह्मा वचनमब्रवीति। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावणैकादशी कृष्णा कामिकेति च नामतः तस्या श्रवणमात्रेण वाजपेयफलं लभेते। तस्यां यः पूजयेते देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च ह्युभौ समफलौ मृतं प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नर। तत्फलं समवाप्नोति कामिका व्रतकारक। श्रावणे श्रीधरं देवं पूजयति यो नरोत्तमः। तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः संसाराणमवग्नाये पापपङ्कसमाकुला। तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमं नातः परतरा काचित् पवित्रा पापहारिणी। एवं नारद जानीहि सोऽयमाह पुरा हरि। अध्यात्मविद्यानिरतैर्यत् फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकिन्नरः। न पश्यामि यमं रौद्रं नैव पश्यति दुर्गतिं न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गता तस्मात् सर्वप्रयत्नेन कर्तव्यो नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नर पूजयेद्धरिं न वै स लिप्यते पापै पद्मपत्रमिवाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं तत्फलं समाप्नोति तुलसीदलपूजनात्। रत्नमौक्तिकवैडूर्यप्रवालादिभिरर्चितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनात् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो एतकेशवः आजन्म कृतपापस्य तेन सम्मार्जिता लिपि। यादृष्टा निखिलागसङ्गशमनी पृष्टा वपुः पामिनी पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्नविधायिनी भगवत कृष्णस्य संरोपिता।
न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य सङ्ख्यानं चित्रगुप्तोऽपि वेत्ति नः। कृष्णाग्रे दीपिको यस्तु ज्वलेदेकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिता। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलेकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथिता कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं महात्म्यमेतस्या नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्री ब्रह्मवैवर्तपुराणे श्रावणकृष्णा कामिकैकादशी व्रतमाहात्म्यं सम्पूर्णम्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। अब यो एकैछिन यो महात्म्यको पाठ सुनौ है त। कामिका एकादशी, यो चाहिँ श्रावण कृष्ण कामिका एकादशीको अब कथा। यो चाहिँ ब्रह्मवैवर्त पुराणबाट लिएको छ है। युधिष्ठिर महाराजजी र भगवान श्रीकृष्णको संवाद छ। युधिष्ठिर महाराजजी बिन्ती गर्नुहुन्छ कि पुराणहरूमा आषाढको शुक्ल पक्षमा जो देवशयन व्रत हुन्छ त्यसलाई मैले सुनिसकेँ, योभन्दा अगाडिको एकादशी है। अब श्रावणको कृष्ण पक्षमा कुन नामको एकादशी हुन्छन्? हे गोविन्द गोविन्द, यसलाई पनि भनिबक्स्योस्। हे वासुदेव, हजुरलाई म नमस्कार गर्दछु। श्रीकृष्णले आज्ञा गर्नुहुन्छ, हे राजन, पापहरूलाई नाश गर्ने व्रतलाई भन्दछु, तिमी सुन। पहिले नारदजीले प्रश्न गर्दाखेरि ब्रह्माजीले जो उत्तम कथा गर्नुभएको छ त्यसलाई म सुनाउँदछु। नारदजीले भन्नुहुन्छ, हे कमलासन भगवान, म हजुरसँग सुन्न चाहन्छु। ब्रह्माजी र नारदको पनि संवाद ल्याएर कृष्णले युधिष्ठिर महाराजजीलाई बताउनुभयो। श्रावण मासको कृष्ण पक्षमा जो एकादशी हुँदछिन् तिनको नाम के हो र देवता को हुनुहुन्छ, त्यसको व्रत गर्ने विधि के हो र त्यसको व्रत गर्नाले के पुण्य हुन्छ, हे प्रभु सबै मलाई सुनाइबक्स्योस् भनेर नारदजीले ब्रह्माजीलाई प्रश्न गर्नुभएको थियो। त्यही प्रश्न युधिष्ठिर महाराजजीले कृष्णलाई गर्नुभयो। नारदका यी वचन सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे राजन, लोकको हितको कामनाले म भन्दछु, तिमी सुन। श्रावण कृष्ण पक्षमा कामिका नाम भएकी एकादशी हुन्छ। कृष्ण पक्षमा तिनको कथा श्रवण मात्रले पनि वाजपेय यज्ञ गरेको फल मिल्दछ। त्यस दिन शङ्ख चक्र गदाधारी विष्णुको जसले पूजा गर्दछ, जसको नाम श्रीधर माधव मधुसूदन छ, उनको पूजा र ध्यान गर्नाले जो फल हुन्छ त्यो म बताउँदछु, त्यसलाई सुन। जुन फल गङ्गा काशी अनेकौं तीर्थ व्रत गर्नाले पनि प्राप्त हुँदैन, त्यो व्रतको महिमा यति छ। सो फल विष्णुको पूजा गर्नाले प्राप्त हुन्छ। जुन फल केदार र कुरुक्षेत्रमा सूर्यग्रहणमा हुँदैन, त्यो।
त्यो फल कृष्णजीको पूजा गर्नाले प्राप्त हुन्छ। जुन फल तलाउ, पोखरी, बगैँचा सहित भूमिको दान गर्नाले तथा सिंहका बृहस्पतिमा, गोदावरीमा र गण्डकीमा स्नान ध्यान गर्नाले प्राप्त हुन्छ, त्यो फल कृष्णजीको पूजा गर्नाले प्राप्त हुन्छ। हेर्नुहोस् है, एकादशी आजकी कामिका एकादशी, कामिकाको व्रत गर्नेको फल यी दुवै फलहरूको समान छ। सामग्री सहित ब्याएकी गाईको दान गर्नाले जुन फल हुँदछ सो फल कामिका एकादशीको व्रत गर्नेहरूलाई प्राप्ति हुन्छ। जो श्रेष्ठ मनुष्य श्रावणमा श्रीधर देव नामक विष्णुको भगवानको पूजा गर्दछन्, श्रीधर है कामिका एकादशी भगवानको पूजामा, र त्यसदेखि देवता, गन्धर्व, सर्प आदि पूजित हुन्छन्। यसकारण पापदेखि डर भएका मनुष्यले सबै यत्नले कामिका एकादशीको दिन यथाशक्ति हरि भगवानको पूजन गर्नु उचित छ। जो पाप रूपी हिलोमा फसेर संसार रूपी समुद्रमा डुबिरहेका छन् तिनको उद्धारका निम्ति कामिका एकादशीको व्रत उत्तम छ है। पापमा डुबेका त्यस्ताको उद्धारको लागि यसभन्दा उत्तम र पाप नाश गर्ने अरू कुनै व्रत छैनन्। हे युधिष्ठिर सुन, हे नारद, यस्तो जानेर स्वयं हरि भगवानले पहिले यसलाई भन्नुभएको छ। अध्यात्म विद्यामा निरत रहने मनुष्यलाई जुन फल प्राप्ति हुन्छ त्यसभन्दा अत्यन्त अधिक चाहिँ कामिका एकादशीको उपासना गर्नाले प्राप्त हुन्छ। कामिकाको व्रत गर्ने मनुष्य रात्रिमा जागराम बस्ने ती भयानक यम दुर्गति प्राप्त हुँदैन। कामिकाको व्रतले योगी कैवल्य मुक्ति प्राप्त भए। यसै कारण सबैले यत्नपूर्वक है यो कामिका एकादशीको चाहिँ श्रीधर भगवानको पूजा गर्ने र प्रयत्नले नै व्रत गर्ने। जुन मनुष्यले तुलसी पत्रले हरि भगवानको पूजा गर्छ त्यो पापहरूबाट यस्तो अलग रहन्छ कि जस्तै जलदेखि कमलपत्र अलग रहन्छ। एक भार सुवर्ण, 4 भार चाँदी दान गर्नाले जुन फल प्राप्ति हुन्छ त्यही फल तुलसी पत्र हरि भगवानको पूजा गर्नाले प्राप्ति हुन्छ। रत्न, मुक्ता, वैदुर्य मणि, मुगा आदिले पूजन गर्नाले विष्णु जति प्रसन्न हुनुहुन्छ त्यति तुलसी दल पूजनले हुनुहुन्न। हेर्नुहोस् है के के रहेछ, रत्न, मुक्ता, वैदुर्य मणि, मुगा आदि पूजन गर्नाले पूजा गर्न तुलसी दलले पूजा गर्नाले भगवान खुसी हुनुहुन्छ। जुन मनुष्यले तुलसी दलको मञ्जरीले केशव भगवानको पूजा गर्यो त्यसका जन्मभरि गरिएका सम्पूर्ण पापहरू पखालिनेछन्, पापहरूलाई लखेटी पापहरू मेटिनेछन्। जसको दर्शन मात्रले समस्त पापको समूह नाश हुन्छ। स्पर्श मात्रले शरीरलाई पवित्र गर्ने तथा वन्दना गर्नाले रोगहरूको नाश गर्ने, सोच्नाले यमत्रास भय हर्ने र धारण गर्नाले कृष्ण भगवानको समीपमा निवास गर्ने तथा भगवानको चरणमा चढाउनाले मुक्ति दिने तुलसी देवी, त्यस्ती तुलसीलाई नमस्कार छ। हेर्नुहोस् यही भने त हो नि यस श्लोकको अर्थ है। जसले एकादशीमा रात्रिमा दिनमा दीपदान गर्दछ त्यसको पुण्यको सङ्ख्या चित्रगुप्तले पनि जान्दैन। दीपदानको त्यति महत्त्व छ, बत्तीको दान। एकादशीको दिन कृष्ण भगवानको सम्मुख जसले दीपदान गर्दछ उसका स्वर्गस्थ पितृले अमृत तृप्त प्राप्त गर्छन्। स्वर्गमा गएका पितृहरूले चाहिँ अमृत तत्त्वलाई प्राप्त गर्दछन्। घृत अथवा तिलको तेलले दीपक जलाउनाले 100 करोड दीपले युक्त भएर सूर्यलोकमा जान्छन्। हेर्नुहोस् है, यति पवित्र कुराहरू छ। यसकारण कामिका एकादशीको कथा तिम्रो सम्मुख भने मैले यही युधिष्ठिर सुन। यसकारण सबै पापहरू नाश गर्ने भएकी यी एकादशीको व्रत मनुष्यले गर्नुपर्छ। यी एकादशीको व्रतलाई मनुष्यले गर्नुपर्छ। यो एकादशी व्रत गर्नाले आत्महत्या तथा ब्रह्महत्यालाई नाश गर्ने, आत्महत्या गरेर मरेको छ, प्राण छोडेको छ, ब्रह्महत्या नाश भएको छ हैन, नाश गर्ने, स्वर्ग तथा महापुण्यलाई फल दिनेछन्। जसले यो एकादशीको महात्म्यलाई श्रद्धायुक्त भएर यसको महात्म्य सुन्नाले मात्रै मनुष्य सबै पापहरूबाट छुटेर भगवान विष्णुको लोकलाई प्राप्त गर्दछ। यति पवित्र यो एकादशी महात्म्य छ नि हजुर। मैले सर यहाँ जे छ सर्लक्क अरू काहीँ केही थप घट नगरिकन यो एकादशीको महात्म्य पाठ सर्टकट है, जे छ त्यही मात्र 32 श्लोक मात्रै रहेछ, मैले हजुरहरूलाई श्रवण गराएँ। हजुरहरू सबैजना कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मलाई जानकारी दिनुहोस् कमेन्टमा है। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा हजुर सबै भक्तजनहरूले टाढा टाढाबाट माताजी एकादशीको महात्म्य पनि राखिदिनुहोस् न भनेर उहाँहरूले मलाई सूचना गर्नुभएको हुनाले मैले यो भिडियो राखेँ। सुन्दै जानुहोला, अरूलाई पनि लाभ हुन्छ है। यो भिडियो सुनेर सबैलाई लाभ हुन्छ, सुन्न नभुल्नुहोला।
र गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला है। सकेसम्म हरे कृष्ण ओम नमः शिवाय जे लेख्नुहुन्छ। पवित्र एकादशी महात्म्यको पाठ कथा मैले यहाँ सुनाएँ। आज मैले रामगीता सुनाएन, मेरो सधैँ म रामगीता सुनाउँथेँ समय भयो भने मैले एकादशी महात्म्य अग्रिम अगाडि नै यो लिएर आएँ। सुन्नुहोस् है त, कसरी व्रत गर्नुपर्ने रहेछ, नियम के रहेछ, सबै महात्म्यमै बताइएको छ। अहिलेलाई यति नै, म गार्गी चौलागाई बिदा हुन्छु। हरे कृष्ण।